चाहिँ अहिले सुनकोशी ब्रिजमा आइपुग्यौँ। अब यहाँ पापाको एक दुईवटा सामानलाई चाहिँ यहाँ राखेर जाने भनेर ममा, ओ त्यहाँ ममा जाँदै हुनुहुन्छ। अनि खोलामा एक दुईवटा सामान बगाउने भनेर आएको। त्यो सबै पापाको सुँगाहरू चाहिँ, मालाहरू चाहिँ यहाँ सुनकोशी ब्रिजमा बाँधिदिनु भयो। अब पापाको केही सामानहरू चाहिँ यहाँ हामी ड्रप गर्छौँ। बाटो चाहिँ यस्तो स्यान्ड रहेछ। दि हेरिरहेको छ एकछिन मामा। ल रेडी। त्यो चाहिँ पापाको गेवाको दिन ठुलो रिम्पोछेले, खेन्से रिम्पोछेले पूजा गरिदिनु भएको ठुहरू सुरहरू बालेर त्यसमा थियो, त्यही भएर त्यो फाल्नुभयो मामाले। त्यहाँ बगाउनु मिक्स गरिदिनु भयो, किनभने चोखोमा राख्नुपर्छ भनेर त्यस्तो गर्नुपर्छ अरे, फोहोर ठाउँमा राख्नु हुँदैन त्यस्तो सामानहरू। यो पानी चाहिँ एकदमै चाछिम्बु एकदम राम्रो, किनभने चाहिँ सबै कतिवटा खोलाले मिक्स गरेर बनेर आएको। त्यही भएर तीर्थमा नपुग्ने मान्छेहरूले चाहिँ यो पानीले पनि अलिकति खायो भने, मुखसुख धोयो भने चाहिँ राम्रो हुन्छ भन्नुहुन्छ मम्मीले।
खाएको छैन नि त।
ल अलिकति खानु नि त। एकछिन यहाँ बिसाएर चिया खाने। हामी ओखलढुङ्गा अलिक पुगेको छैन। त्यो हिमाल चाहिँ लुम्बुर र दुधकुण्ड। अब हामी यहाँ कफी र चिया खाने। हाम्रो ड्राइभर दाई, लाक्पा दाई।
ऊ त्यो चाहिँ हाम्रो गाडी। यसपालि सामान अलिक धेरै छ, किनभने पापाको 49 डेजको पूजा पनि यहीँ गाउँमै गर्ने भएको भएर सबै छोहरू, सक्दो छोहरू हामीले लिएर आएछौँ। त्यो भएर अलिक सामान धेरै भएर। यो फापरको बोट हो अरे है। ल हेर, आमाज्यूले खाइहाल्नु भयो। फापरको त्यस्तो हुँदो रहेछ है, पर्पल कलरको हुँदो रहेछ। अहिले चाहिँ हामी ओखलढुङ्गा बजारमा। अब यहाँबाट यसो 4 घन्टामा पुग्छौँ हामी हाम्रो गाउँ। हामी बगाम आइपुग्यौँ, पापाको गाउँ। यो चाहिँ पापाहरूले सबैले मिलेर बगाम गुम्बा, औ लाक्पालको गुम्बा। यस्तो राम्रो गेट बनाएछ यहाँ, भर्याङ पनि राम्रो बनाएछ, पर्खाल पनि लगाएर। उ त्यो भाइहरूले चाहिँ हामीलाई सामानहरू अनलोड गर्नेमा हेल्प गरेको। हाम्रो घर चाहिँ ऊ तलतिर छ, यो रुखको पछाडि। ओ, यहाँ चाहिँ गुम्बा। वरुफुटी। टासी देलेक उरु। यहाँ चाहिँ बत्तीहरू त्यस्तो राम्रो छैन, त्यही भएर अलिक अँध्यारो छ। अहिले 4:30 बज्यो ठ्याक्कै। हामीलाई अलमोस्ट 12 घन्टा लाग्यो यहाँ आउनलाई। सानो गुम्बा तर एकदम चिटिक्क परेको राम्रो गुम्बा। यहाँ चाहिँ चिया खाएर बसिरहेको छ बाहिर। यो चाहिँ स्टोर रुम जस्तो रहेछ, सामानहरू स्टोर गर्ने त्यहाँ। अनि यो चाहिँ छोमे रुम होला, तर अहिले छोमे छैन। यो चाहिँ औको कोठा, औको कोठा हो यो। औ लामाको रुम हो। कति धेरै रुमहरू रहेछ। कस्तो राम्रो।
हामी
यहाँ चाहिँ स्याक्पा पाक्दैछ। उरुफुटी, दावा, दावा छिरिङ 4 महिना पुग्न लाग्यो। औ पासाङ पछाडि। सोनाम छिरिङ, सोनाम छिरिङ है। ए, सरी, सोनाम दोर्जे। सोनाम दोर्जेको अनुहारै देखेन। क्याप खोल, फुकाल त, टोपी। अझ पनि अँध्यारो आयो बिचरा। हाई भन सोनाम, हाई भन, हाई भन। हो। मोमो चाहिँ तातो भएर तापिरहेछ आगो। ओ सोनाम, टासी देलेक भन। खै।